हामी यहाँ हाम्रो देश, हामी आफ्नो व्यक्तिगत रूपमा र हाम्रो राष्ट्रको रूपमा चलिरहेको पीडा, चलिरहेको आन्तरिक द्वन्द्व होइन, पीडा भनौँ, त्यो पीडालाई चाहिँ कसरी ऊर्जामा बदल्ने? पीडा त सधैँ पीडामा रहिरहेर त हाम्रो जिन्दगी चल्दैन, हामीले कहीँ न कहीँ रूपमा त अगाडि बढ्नै पर्छ, त्यसबाट माथि उठ्नै पर्छ। त्यही प्रसङ्गमा आज हामी बीच र हाम्रो राष्ट्रबीच भोगिरहेको पीडालाई चाहिँ कसरी शक्तिमा बदल्ने, कसरी ऊर्जामा बदल्ने भन्ने विषय लिएर उपस्थित भइसकेका छौँ। र त्यसको लागि हामी बीच दुईजना एकदमै सबल र सहज, एकदमै सक्षम महिला नेतृत्वहरू उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो मेलम्ची नगरपालिकाको उपप्रमुख उमा प्रधानज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र अर्को व्यक्तित्व हुनुहुन्छ विगत 25-30 वर्षदेखि समाज सामाजिक क्षेत्रमा अब्बल व्यक्तित्व, अब्बल नेतृत्व निर्वाह गर्नुभएकी सुनिता शर्माजी। आजको यस अन्तर्क्रियामा हामी बीच विभिन्न प्रशासनबाट, शिक्षा शाखाबाट र विभिन्न आफ्नो आफ्नो क्षेत्रबाट उपस्थित भइसक्नुभएका विज्ञहरू पनि हुनुहुन्छ। हामी सम्पूर्ण टिम बसेर आजको यस कार्यक्रममा अन्तर्क्रिया गर्नेछौँ। हाम्रो व्यक्तिगत जीवनमा कहिले पीडा, कहिले खुसी अपडाउन भइ नै रहन्छ, यो हामी सबैले भोगेर आएको चिज हो। त्यसमा मैले म म्यामलाई एउटा सानो प्रश्न गर्न चाहेँ, हजुरको जिन्दगीमा त्यस्तो एउटा कुनै क्षण याद छ म्याम हजुरलाई, जति एकदमै हजुर पीडामा भएको, जसले चाहिँ अहिलेसम्म पनि हजुरलाई घरिघरि ढकाइरहेको हुन्छ अरे?
म सिन्धुपाल्चोक जिल्ला अब एउटा कर्मघरको रूपमा अगाडि बढाएँ, जहाँ चाहिँ हाम्रो सबैभन्दा बढी पीडा भनेको विपदको पीडाहरू भइरहन्छ। हाम्रो जहाँ चाहिँ त्यहाँ चाहिँ हाम्रो पटक पटक त्यस्ता विपदहरू परिरहेको छ, जस्तो जुरेको पहिरोदेखि लिएर विपदहरू आइरहेको छ। र मलाई एकदमै त्यो पीडा झकझकाउने पीडा भनेको धेरैवटा मध्येमा सबैभन्दा पटक पटक झकझकाउने पीडा भनेको 72 सालको भूकम्प, जसले गर्दाखेरि चाहिँ सिन्धुपाल्चोकमा यति धेरै चाहिँ त्यहाँ विपद आइपर्यो कि त्यहाँ कसैले पनि त्यो मान्छेहरूले कहाँ बस्यो के खायो भन्ने कुरो त्यो परिकल्पना गर्न सक्ने अवस्था भएन। त्यो अवस्थामा मेरो त काठमाडौँमा बस्ने ठाउँ भयो, तर मैले मेरो ठाउँमा चाहिँ सबै त्यहाँका समुदायलाई बसेर सोच्दाखेरि ओहो अब उनीहरू भरे कहाँ सुत्ने, भोलि अब भरे कहाँ खान्छन्, तिनीहरू सबै नष्ट भइसकेको छ, कति मान्छेहरू मरेको छ, कति गाई बस्तुहरू चाहिँ त्यहाँ त्यो घरले त्यो गोठले थिचेर मरेको छ। त्यो परिकल्पना गर्दाखेरि मलाई अहिले पनि कसरी उठ्यो होला हामी सिन्धुपाल्चोक, कसरी उठ्यो होला त्यो मेलम्ची नगरपालिकाका ती ग्रामीण भेगका मान्छेहरू भन्ने चाहिँ अहिले पनि मलाई बेला बेलामा झकझकाउँछु। र म त्यो परिस्थिति अहिले मेरो आँखामा जहिले पनि घुमिरहन्छ, त्यहाँका भग्नावशेषहरू अहिले पनि घुमिरहेछ र जसको चाहिँ कतिपय व्यक्तिहरूले अहिले पनि त्यो ठाउँबाट उठ्न सकेको छैन। सबैभन्दा मलाई पीडादायी कुरा चाहिँ त्यो छ।
त्यति बेलाको हजुरको त्यो पीडाबाट हजुरले त्यो पीडालाई कसरी चाहिँ ऊर्जामा बदल्नु भयो पीडा?
म त्यति बेला मलाई कस्तो थियो भने म एउटा प्रोजेक्टमा काम गर्दै थिएँ, जहाँ चाहिँ मैले डिजास्टर सम्बन्धी नै प्रोजेक्टमा UNDP र हाम्रो एउटा CDCF एउटा संस्था छ, त्यो वातावरण संरक्षण मञ्च भन्ने हाम्रो सिन्धुपाल्चोकमा एउटा संस्था छ, त्यसमै काम गर्दै थिएँ। ठ्याक्कै यो विपदकै बारेमा हामीले काम गरिरहँदाखेरि त्यो विपद आइराख्दाखेरि अनि म त्यो जुन दिन घटना भयो त्यसपछि त म त एकदमै धेरै यस्तो भयो कि हाम्रो त्यहाँ धेरै विनाशहरू भइसकेपछि मेरो सोच्न सक्ने नै भएन, नभइसकेपछि त्यही बेलामा र यो कुराहरू धेरै कुराहरूलाई यस्ता कुराहरूलाई जोडेर जाँदाखेरि मलाई अगाडि बढ्नलाई तिमीले सक्छौ, गर्छौ, तिमीले गर्नुपर्छ भन्ने पहिलो प्रायोरिटी मलाई मेरो श्रीमान लक्ष्मण श्रेष्ठ हुनुहुन्छ, जुन चाहिँ यता अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को शीतला माविको प्रभाव पनि हुनुहुन्छ। त्यति बेला उहाँ चाहिँ सिन्धुपाल्चोकमै एउटा विद्यालयको प्रभाव हुनुहुन्थ्यो। उहाँले धेरै तिमी आत्तिनु, तिमी जस्तो मान्छे आत्तिनु हुँदैन, हामी छौँ साथमा भनेर लग्नुभयो। त्यो कारणले गर्दाखेरि त्यो सँगसँगै त्यो प्रोजेक्ट पनि आफूसँगै भएको कारणले गर्दाखेरि मैले धेरै त्यस्ता त्यो भेगका ग्रामीण भेगका ती समुदाय ती नागरिकहरूलाई चाहिँ मैले जुन घाउमा मलमपट्टि लगाउनको लागि त्यति बेला हामीले पहिलोचोटि गरेको भनेको हामीले त्रिपाल वितरण गऱ्यौँ। त्यसपछि अनि विभिन्न अरू खाद्यान्नहरू पनि हामीले वितरण गरेर उहाँहरूलाई चाहिँ एकै ठाउँमा राखेर हामीले सामूहिक रूपमा राखेर खाना बनाएर बाँड्ने काम पनि गऱ्यौँ। त्यसपछि अनि उहाँहरूलाई यस्तो परिस्थिति अनि विनाश सँगसँगै पनि मान्छेहरूको आत्मबल चाहिँ राख्नुपर्ने रहेछ, उहाँहरूलाई सहानुभूति दिनुपर्ने रहेछ र उहाँहरू सँगसँगै बस्यो भनेदेखि उहाँहरू हामीसँगै पीडासँगै साटासाट गर्दाखेरि चाहिँ अगाडि बढ्ने प्रेरणा मिल्दो रहेछ भन्ने कुरो चाहिँ मैले त्यति बेला पनि अनुभव गरेको छु।
Thank you ma'am. भनेपछि हजुरलाई त्यो पीडाबाट बाहिर आउनको लागि हजुरको कार्यक्षेत्रले पनि सहयोग गर्यो, साथै श्रीमान। सबैभन्दा ठुलो कुरो भनेको हाम्रो महिलाहरूको लागि चाहिँ हाम्रो जिन्दगीमा हाम्रो श्रीमानकै भूमिका महत्त्वपूर्ण रहन्छ म्याम।
हजुर, त्योभन्दा बढी श्रीमान चाहिँ
त्यति बेला पनि त्यो भूकम्पले हाम्रो राज्यको संरचना नै हल्लाएको थियो, त्यसमा चाहिँ मानवीय क्षति पनि भएको थियो। त्यो एउटा दैविक प्रकोप पनि भन्छौँ हामी त्यसलाई, त्यो पीडा। तर अहिले पनि हाम्रो देशले अस्ति 23 र 24 गतिको घटना हजुरलाई जुन अवगतै छ, त्यस र यसले पनि भौतिक संरचना प्लस मानवीय क्षति गरेको छ। यो चाहिँ हाम्रो अहिले व्यक्तिगत मानवले गरेको हो, त्यति बेला चाहिँ दैविक प्रकोप भनौँ न, तर पीडा त दुइटैमा हामी नै पीडित छौँ नि त। यो पीडालाई कसरी ऊर्जामा बदल्ने होला म्याम? केही
धन्यवाद। यो एकदमै महत्त्वपूर्ण र यो सम्झिँदाखेरि पनि अहिले पनि मलाई एकदमै पीडा हुने यो पनि एउटा घटना हो। जुन दिन हाम्रो यो जेनजी आन्दोलनले ल्यायो, यो 23 र 24 गतेको आन्दोलनले जुन घटनाहरू घटेको छ यो एकदमै धेरै पीडादायी, यति 72 साल पछिको यो पीडादायी पनि हो। मैले जुन दिन चाहिँ म अफिसमै बसिरहँदाखेरि कतिपय मलाई फोन आएर पनि भन्यो तपाईँ त्यहाँ नबस्नुहोस्, तपाईँ यसरी आउँदैछ मान्छेहरू नारा जुलुस लाएर जेनजीका समर्थकहरू भनेर भनिरहँदाखेरि मैले त्यति बेला के भनेको थिएँ भने म मर्नुपर्छ भने मेरो सबै यहाँ कर्मचारीहरू हुनुहुन्छ, म एउटा यो चाहिँ कार्यालयको जिम्मेवारी पद भएको कारणले गर्दाखेरि मैले सबै कर्मचारीहरूलाई छोडेर म जानु हुँदैन भनेर म त्यो दिन त्यहीँ बसेर मैले सबै कर्मचारीहरू मेरै कार्यकक्षमा राखेर पनि बसिराखेँ। अनि त्यसपछि त्यो बेलामा हाम्रो त्यहाँ त्यस्तो केही घटना घटेन, तर हामी सधैँभरि यो चाहिँ मिडियाहरूमा हेरिरहेका थियौँ, सामाजिक सञ्जालमा हेरिरहेका थियौँ। त्यति बेलाको त्यो जुन जुन घटनाहरू घटिरहेको थियो त्यो एकदमै पीडादायी थियो, मेरो आँसु पनि रोकिन सकेको अवस्था थिएन। जुन 72 सालको र यसमा धेरै भिन्नताहरू पनि छ। 72 साल प्राकृतिक कुरा थियो भनेदेखि यता या मानव निर्मित कुराहरू थियो, त्यसले गर्दाखेरि 72 सालको भूकम्पमा जो गरिब जनताहरूको पर्या थियो भने अहिले चाहिँ एउटा देशको पर्या छ र अरू अब राजनीतिक व्यक्तित्वहरूको पर्या छ या कतिपय व्यक्तिगत ऋषिविच्छा पनि पर्या छन् भनेदेखि सबैभन्दा व्यक्तिगत कुरामा व्यक्तिगत कुरामा जाला, तर हामीले सोच्नु पर्दाखेरि हामीले राष्ट्र र राष्ट्रियताको बारेमा सोच्नुपर्छ। सबैभन्दा पहिलो हाम्रो देश रह्यो भने हामी रहने हो र राष्ट्रियता र राष्ट्रियताको सवाललाई हामीले जहिले पनि अगाडि बढ्नुपर्छ। र त्यो जुन अप्रिय घटना घट्यो, त्यो नहुनुपर्ने घटना घट्यो, अब भइ त सक्यो, त्यो भइसकेपछि अब हामी कसरी उठ्ने भन्ने बारेमा अलिकता हामीले सोच्नुपर्छ। जहाँ कि हिजोबाट हामीले सिकेका छौँ कुनै पनि परिवर्तन गर्नको लागि केही न केही क्षति बेहोर्नुपर्छ भनेर सिकेका थियौँ, तर त्यो क्षति बेहोर्नुपर्छ भनेर यस्तो क्षतिको परिकल्पना हामीले गरेका थिएनौँ, तर यो नराम्रो क्षति भएको छ। तर अब यो क्षति भयो भनेर हामीले त्यसैलाई लिएर बसेर त भएन, अब हामीले त केही गर्नुपर्छ, अब कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ हामीले एउटा सबै नागरिकहरू पनि जिम्मेवारी रहनुपर्छ। हामीले भन्दाखेरि राज्यलाई भन्छौँ, राज्य के त, राज्य को त भन्दाखेरि त हामीले नै बनाएका हौँ राज्य पनि, र हामीले नै लाग्नुपर्छ। र जहाँ जहाँ विनाश भइसकेपछि त्यहाँ नयाँ संरचनाहरू खडा हुन्छ, नयाँ ढङ्गको एउटा बस्छ भन्ने कुरा हामीले आशा राख्नुपर्छ। हरेक कुरामा हामीले आशा सँगसँगै त्यसलाई चाहिँ सकारात्मक सोच पनि लाग्नुपर्छ, जसले गर्दाखेरि त्यो सोचलाई हामीले योजनाबद्ध ढङ्गबाट लग्यौँ भनेदेखि अझ पनि केही बिग्रेको छैन, बिग्रन त बिग्रेकै छैन भन्न मिलेन, धेरै कुरा बिग्रेको छ, तर योबाट हामी निराश भएर अब सक्यो गयो, अब हाम्रो केही सम्भावना छैन भनेर गयौँ भनेदेखि त केही हुँदैन। त्यस कारणले अब हामीले चाहिँ नयाँ सोचका साथ अब के हो त, अबका हाम्रा नागरिकहरूले, हाम्रा चाहिँ जनताले के चाहेको छ त्यसलाई मध्यनजर गरेर अबका दिनमा हामी सबै लागि गर्नुपर्छ। र हामीले परिवर्तन गर्न खोजिरहँदाखेरि हामीले अरूलाई मात्र परिवर्तन गर्न खोज्ने होइन, पहिला कुरो मबाट परिवर्तन सुरु गर्नुपर्छ र यसलाई त्यही अनुसारले योजना बनाएर जाने हो भनेदेखि होला अब 8-10 वर्ष अलिकता हामीलाई समस्या होला, तर 10 वर्ष पछाडि फेरि हामी अर्को नयाँ नेपाल सुरु गर्न सक्छौँ। मेरो आफ्नो चाहिँ एउटा आत्मबल भनौँ अनि विश्वास पनि रहेको छ।
चाहन्छौँ। र अब म चाहिँ हाम्रो विगत लामो समयदेखि सामाजिक फिल्डमा मानवीय सेवामा कार्यरत हाम्रो डाक्टर सुनिता शर्माजीलाई एउटा प्रश्न सोध्न चाहन्छु। जस्तै हजुर लामो अनुभव रहेको छ, लगभग 25-30 वर्षको यो सामाजिक फिल्डमा, भनेपछि हजुरको पक्कै पनि हजुरले अब प्रशासनिक कुरामा पनि हजुरले भोगेर आइसक्नु भएको छ। हजुरलाई चाहिँ हजुरको आफ्नो कार्यक्षेत्रलाई अझ यसलाई अझ राम्रो बनाउनको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
धन्यवाद प्रश्नको लागि, एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। मैले चाहिँ आफ्नो कार्यक्षेत्रमा मैले अरूसँग सिकेका र मैले चाहिँ अनुभवहरू लिएको आधारमा चाहिँ म केही कुराहरू यहाँलाई भन्छु। कार्यक्षेत्रमा चाहिँ हामीले एउटा चाहिँ सकारात्मक इन्भाइरोमेन्ट, एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नलाई अघि उहाँ म्याडमले पनि भन्नुभयो, हामी आफैबाट सुरु गर्नुपर्छ होइन। मेरो चाहिँ सिद्धान्त चाहिँ म आफू एउटा रोल मोडल हुनुपर्छ होइन। अनि मलाई चाहिँ
कसको लागि म्याम? म आफू रोल मोडल कसको लागि हुनुपर्छ?
म अरूको लागि, म मेरो लागि पहिला सेल्फ चाहिँ मैले आफूले म मेरो चाहिँ स्ट्रेन्थहरू के छ होइन, त्यो स्ट्रेन्थलाई युज गर्ने हो होइन। अनि मैले आफूलाई सेल्फ एप्रिसिएसन गर्ने, ममा स्ट्रेन्थ छ भने त्यो स्ट्रेन्थ चाहिँ मैले कसरी डेभलप गर्ने। प्लस चाहिँ अब मैले दुई तिनवटा चाहिँ अब यो कार्यक्षेत्रमा अध्ययनको क्रममा धेरै कुराहरू मैले सिकेँ। एउटा चाहिँ प्रिन्सिपल अफ केयर भन्छ होइन, हामीले चाहिँ बिजनेसमा पनि अहिले एकदम धेरै चाहिँ आएको छ यो। अरूलाई चाहिँ केयर गरे, तपाईँले चाहिँ अरूलाई चाहिँ इम्प्याथी देखाउनु भयो भने, अरूलाई चाहिँ पोजिटिभली चाहिँ हेर्नुभयो भने चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई केयर गर्छ। ट्रस्ट डेभलप गर्ने कुराहरू हो होइन। यसमा चाहिँ अब एउटा एप्रिसिएसनको कुरा हो होइन। जस्तो अब तपाईँ अफिसमा आउनुहुन्छ भने पहिला चाहिँ ओहो तपाईँलाई आज कस्तो छ, तपाईँको परिवार कस्तो छ भन्ने कुराहरू, त्यसले चाहिँ तपाईँलाई धेरै ऊर्जा दिन्छ।
संवादले हजुरले भन्न खोज्नुभयो जस्तो आफूसँग सँगै कार्यरत हाम्रा सहकर्मीहरूसँग संवाद,
संवादले गर्ने, संवाद गर्ने। अनि संवाद गर्ने अर्को कुरा चाहिँ एउटा चाहिँ हामीले चाहिँ पोजिटिभबाट सुरु गर्ने कि है, सकारात्मक सोचबाट सुरु गर्ने।
सकारात्मक सोचबाट
अनि अब जस्तो अब negativity within positivity within negativity भन्छ नि होइन। जस्तो अब धेरै कुराहरू नेगेटिभ छ भने पनि हामीले चाहिँ पहिला चाहिँ पोजिटिभ कुराबाट सुरु गर्ने होइन। अनि तपाईँले हिजो एउटा काम गर्नुभयो, त्यसले मलाई यस्तो सहयोग गर्यो अथवा त्यसले संस्थालाई सहयोग गर्यो भन्दा उहाँलाई अझ धेरै ऊर्जा आउँछ नि त होइन।
पोजिटिभ फिडब्याक भनौँ न, पोजिटिभ फिडब्याक
हजुर, पोजिटिभ फिडब्याक, अब त्यो फिडब्याक एउटा पनि भयो। अर्को कुरा चाहिँ अब उहाँलाई चाहिँ एउटा इन्करेज गर्नुलाई अनि तपाईँमा यो छ है, तपाईँको स्ट्रेन्थ यो छ है भनेर त्यो पनि हामीले गर्न सक्छौँ होइन। अनि अर्को कुरा चाहिँ हामी अब ट्रस्ट बिल्ड गर्नको लागि चाहिँ हामी एकअर्कामा चाहिँ ट्रस्ट बिल्ड गर्नलाई, किनभने तपाईँले चाहिँ जबसम्म ट्रस्ट बिल्ड गर्नुहुन्न नि, त्यो ट्रस्ट बिल्ड भएन भने चाहिँ तपाईँको कुरा चाहिँ खाँदैन। जस्तो अब अहिले पनि हाम्रो देशमा पनि थुप्रै परिवर्तन आएको छ नि त, हामीले अरूलाई ट्रस्टै गरेनौँ, म मात्रै जान्ने, मलाई मात्रै आउँछ, म सुपरभाइजर हो, म बोस हो भनेर चाहिँ मैले अरूलाई अरूमा भएको पोटेन्सियलहरू नदेख्ने, अरूमा भएको चाहिँ स्ट्रेन्थहरू नदेखेपछि चाहिँ उहाँहरूबाट हाम्रो चाहिँ यो ट्रस्टहरू गुम्दै जान्छ होइन।
भनेपछि बोस नभनेर लिडर बन्नु पऱ्यो भन्नु।
हजुर, लिडरसिपको पनि एउटा प्रिन्सिपल पनि हो नि। तपाईँ एज अ लिडर, तपाईँ चाहे सामाजिक होस् चाहे घरमै एउटा आमा हुनुहुन्छ भने पनि तपाईँले चाहिँ तपाईँलाई आफूलाई मात्रै मिठो लाग्ने खानेकुरा पकाउनु भयो भने अरूले खान्छन् भन्ने छ होइन नि त होइन। त्यस्तै संस्थामा पनि देशमा पनि एउटा चाहिँ हामी नेतृत्व दिने व्यक्तिले चाहिँ अरूको चाहिँ इन्ट्रेस्ट के हो, अरूको खुबी के हो, अरूको चाहना के हो, र चाहिँ अरूमा चाहिँ अब अरूका कमी कमजोरीहरू खोतल्ने भन्दा पनि उनीहरूको चाहिँ पोजिटिभ एस्पेक्ट्स चाहिँ यो छ है भनेपछि चाहिँ उनीहरूलाई चाहिँ बढी मोटिभेसन हुन्छ।
Thank you ma'am. जस्तो हजुरको त हाम्रो देश बाहेक विदेशमा गएर पनि धेरै देशहरूमा गएर काम गरिरहनु भयो, काम गरेको अनुभव रहेको छ। जस्तै सुडान, पाकिस्तान, युक्रेनमा पनि हजुरको वर्क एक्सपिरियन्स रहेको हो। त्यसमध्येमा मैले चाहिँ एउटा जोड्न चाहेँ हजुर, पाकिस्तान। पाकिस्तान भनेको त एकदम फरक कल्चर भएको कन्ट्री हो नि। त्यो कन्टेक्स्टमा हजुरले कसरी यो हजुरले अघि भनिरहनु भयो नि आत्मविश्वास, प्रशंसा, सकारात्मक सोच पाकिस्तानमा लगेर कसरी चाहिँ अप्लाई गर्नुभयो म्याम? त्यस्तो कन्टेक्स्टलाई कसरी सम्हाल्नु भयो?
यो काम गर्ने चाहिँ सिलसिलामा मैले चाहिँ म विभिन्न संस्थामा काम गर्दाखेरि चाहिँ बिङ ए म्यानेजर भनेर चाहिँ कोर्सहरू मैले गराएको थिएँ होइन। हामीले त्यसमा चाहिँ थुप्रै कुराहरू चाहिँ सिकाइन्छ होइन। त्यसमा चाहिँ हामी कसरी चाहिँ अरूलाई इम्प्याक्ट देखाउने होइन, अब कसरी हामीले चाहिँ एउटा विवादित कुराहरूलाई चाहिँ हामी कार्यक्षेत्रमा नल्याउने। जस्तो अब हामी कार्यक्षेत्रमा पोलिटिक्सको कुरा गर्दैनौँ होइन, किनभने यो चाहिँ हाम्रो चाहिँ प्रिन्सिपल, हाम्रो कार्य वर्क प्लेसको प्रिन्सिपल अगेन्स्ट हुन्छ होइन। त्यही भएर चाहिँ जुन कुरा चाहिँ जस्तो पाकिस्तानमा तपाईँले चाहिँ धर्मको कुरा गर्नुभयो भने तपाईँ इमिडिएट विवाद गर्नुहुन्छ होइन। अनि अब इभन पाकिस्तानमा कस्तो पनि छ भने तपाईँ जाने बित्तिकै तपाईँलाई तिनवटा कुरा सोध्छ, तपाईँको नाम के हो, तपाईँ कुन कुन ठाउँबाट, तपाईँको धर्म के हो भनेर सोध्छ होइन। तर तपाईँले इमिडिएट त्यहाँनिर चाहिँ अब मेरो धर्म यो हो भनेर त इस्लाम हो भनेर चाहिँ तुरुन्तै भन्ने पर्ने अवस्था छैन। हामीले चाहिँ कतिपय चाहिँ कन्फ्लिक्टिङ कुराहरू चाहिँ छ भने त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ बढावा दिनु हुँदैन होइन। म यस्तो हो तर म सबै धर्मलाई मान्छु, म मानवीय सेवा गर्छु, मेरो चाहिँ मेन धर्म भनेको मानवीय सेवा हो भनेर मैले त्यसरी सुरु गरेँ।
भनेपछि हजुरले त्यहाँ गएर म हिन्दू धर्मावलम्बी हुँ भन्नुभन्दा नि म एउटा मानव हुँ, मानव सेवा गर्छु भनेर सुरु गर्नु पऱ्यो।
हजुर हजुर हजुर। अनि त्यसमा चाहिँ अर्को कुरा चाहिँ अब कस्तो हुन्छ भने तपाईँ अप्ठ्यारो ठाउँमा जानुभयो, तपाईँ एउटा त महिला होइन, महिलाहरू चाहिँ अर्को चाहिँ अब म त पाकिस्तान भए युरोप अरू अरू देशमा पनि काम गरेँ, त्यहाँ चाहिँ एउटा महिला भएको कारणले अझ एसियन भएको कारणले पनि त्यहाँ एकदम त्यो भावना नै उनीहरूको के हुन्छ भने महिला त्यो पनि एसियाबाट आएको फेरि के हामीलाई त्यो लिड गर्न सक्छ भनेर चाहिँ तपाईँलाई अन्डरमाइन गर्छ क्या।
भनेपछि महिला पुरुषको विभेद त हाम्रो देशमा मात्रै होइन रहेछ, विश्वमै रहेछ भनेर बुझ्नु पर्यो।
हजुर, विश्वमै छ। अनि त्यो अझ एसियाबाट आएको भनेपछि अब तपाईँ युरोपमा काम गर्दा एसियनहरूलाई चाहिँ अर्कै नजरले हेर्छ, उनीहरूको क्यापासिटी कम छ, यो छ भनेर। त्यस्तो बेलामा चाहिँ मैले अब फेरि मैले चाहिँ एप्रिसिएटिभ लिडरसिपको कोर्स पनि मैले गरेको थिएँ अक्सफोर्डमा होइन। त्यसमा चाहिँ के छ भने अब पहिला सेल्फ एप्रिसिएसन गरेर मेरो स्ट्रेन्थ के हो, मैले चाहिँ त्यो स्ट्रेन्थ अरूलाई सेयर गर्न चाहेँ होइन। म टेक्निकली एकदमै साउन्ड थिएँ मेरो प्रोग्राममा होइन। अनि मैले चाहिँ अर्को कुरा चाहिँ एकदमै धेरै मलाई आउँछ भनेर अरूलाई देखाउनुभन्दा पनि अरूमा चाहिँ के छ, अरूमा के स्ट्रेन्थ छ, अरूमा के रोल छ उहाँहरूलाई चाहिँ। अनि अहिले मैले एउटा पनि कोर्स गरेको थिएँ MBTI my brigade personality test भन्ने। त्यसमा चाहिँ के गरिन्छ भने मान्छेको पर्सनालिटी टेस्ट गरिन्छ कि मैले चाहिँ को मान्छेको पर्सनालिटी के छ भनेर चाहिँ मैले पहिला बुझ्ने मौका दिनुपर्छ अरूलाई चाहिँ, आफूले पनि बुझ्ने। अनि कसैलाई चाहिँ तपाईँसँग सुन्न मनपर्ने हुन्छ, कसैलाई सिक्न मनपर्ने हुन्छ, कसैलाई
भनेपछि हजुरले चाहिँ सबैको व्यक्तिगत छुट्टा छुट्टै इन्ट्रेस्ट हुन्छ, छुट्टै छुट्टै व्यक्तित्व हुन्छ, त्यो सबै उसको व्यक्तित्वलाई बुझेर केस गरेर मात्रै म चाहिँ त्यहाँ काम गर्छु भन्नु खोज्नु जस्तो लाग्यो मलाई चाहिँ।
हजुर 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 अनि हजुर त्यही हो। अर्को कुरा चाहिँ मैले चाहिँ कसैलाई चाहिँ कसैको स्ट्रेन्थ हामीले भन्छ नि, स्ट्रेन्थलाई चाहिँ अझ चाहिँ त्यहाँ टिकेर जाने कि स्ट्रेन्थलाई अझ बढावा दिने। कसै मानव कसैलाई चाहिँ त्यो बोल्ने कसैको कला छ भने उसलाई चाहिँ ट्रेनिङ फेसिलिटेटरको रूपमा उसलाई रेस्पोन्सिबिलिटी दिने के। रेस्पोन्सिबिलिटी दिँदा पनि उसको कोर स्ट्रेन्थ के हो अनि उसको चाहिँ इन्ट्रेस्ट के हो होइन। कसैलाई
अनि हजुरलाई सबैले आफ्नो आफ्नो इन्ट्रेस्ट त्यो एकदम खुलस्त भन्नुहुन्छ र त्यो सेयर गर्नुहुन्छ र?
त्यो गर्नको लागि चाहिँ तपाईँले चाहिँ इन्टरपर्सनल रिलेसनसिप क्रिएट गर्नुपर्छ होइन। अनि त्यो गर्नलाई ट्रस्ट डेभलप गर्नु पऱ्यो, रेस्पेक्ट गर्ने उहाँहरूलाई, अनि चाहिँ उहाँको चाहिँ
जस हजुरले आफूलाई चाहिँ उहाँमा पहिला त आफूप्रति विश्वास नै जगाइदिनु पर्यो,
हजुर। अनि सी can do भन्ने कुरा चाहिँ she has a potential, अनि सी can do भन्ने कुरा चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भने हाम्रो एउटा ह्युमन नेचर हो, तपाईँले तपाईँसँग अरूसँग केही पाउनुहुन्न भन्ने चाहिँ उहाँलाई चाहिँ इग्नोरेन्स हुन्छ नि, इग्नोर गर्ने हुन्छ।
आफूले मोटिभेट गर्नु पर्यो।
चाहिँ पहिला चाहिँ तपाईँ आफूमा पनि पोटेन्सियल, आफू पनि पोटेन्सियल हुनु पऱ्यो होइन। अनि म के को लागि गएको हो, मैले मेरो विज्ञता पनि त्यहाँ देखाउनु पऱ्यो होइन। विज्ञता देखाइसकेपछि चाहिँ अनि तपाईँले चाहिँ मेरो विज्ञता छ भनेर अरूलाई नसुन्ने होइन, पहिला चाहिँ उनीहरूमा चाहिँ उनीहरूले के चाहन्छन् के, what is their interest होइन, उहाँले के सुन्न चाहन्छ त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो पहिला होइन। अनि त्यो बुझिसकेपछि चाहिँ अनि बल्ल तपाईँको विज्ञता चाहिँ यो यस्तो गर्दा हुन्छ भनेर चाहिँ एउटा पोजिटिभ वेमा, सजेस्टिभ वेमा, एडभाइजरी वेमा गरेपछि चाहिँ अनि तपाईँले चाहिँ उहाँहरूको ट्रस्ट।
ह्युमन साइकोलोजी हामीले बुझ्नै पर्यो, गर्नै पर्यो।
हजुर हजुर एकदम हजुर,
Thank you ma'am. अहिले हामी जुन अवस्थामा छौँ, हाम्रो अहिले भन्नुपर्दा बडा दसैँ नजिकै गर्दाखेरि पनि मनमा काहीँ कतै हर्ष उल्लास छाएको छैन। हामी सबै नेपाली अहिले एकदम पीडामा छौँ। हजुरले चाहिँ यो अहिलेको पीडा, अहिलेको आन्दोलनलाई कसरी हेर्नुभएको छ? हजुरको हाम्रो यो क्षति त अब भइ नै सक्यो होइन, अब यसलाई भइसक्यो, नहुनुपर्ने क्षति भइसक्यो। अब यो क्षति पूर्ण तनावग्रस्त अवस्था छ नि, यसबाट चाहिँ यो क्षति, यो पीडालाई चाहिँ कसरी हामी ऊर्जामा बदल्न सक्छौँ र क्षतिलाई कसरी परिपूर्ति गर्न सक्छौँ जस्तो लाग्छ? हजुरको शब्दमा केही भन्नुहोस्, छोटकरीमा भन्नुहोस्।
Thank you, धन्यवाद प्रश्नको लागि। हेर्नु, हरेक ठाउँमा चाहिँ जहाँ चाहिँ विपदपछि विकास हुन्छ भनेको छ नि होइन, अथवा चाहिँ रिकन्स्ट्रक्सन आफ्टर डिस्ट्रक्सन भन्ने पनि छ नि, युनिभर्सल चाहिँ सेम छ होइन। त्यस्तै गरेर चाहिँ अब यो अहिलेको जुन चाहिँ मुभमेन्ट थियो त्यो चाहिँ केही परिवर्तनको लागि थियो होइन। हामीले चाहिँ त्यसरी पोजिटिभ एस्पेक्ट हेर्नुपर्छ होइन। अनि अब जे छ त्यहाँबाट डेभलप गर्ने हो नि त होइन। अब जलेर गएको संरचना त हामी फर्काउन सक्दैनौँ, तर त्यसलाई चाहिँ रिपेयर गर्नलाई चाहिँ अब त्यही युथहरूलाई मोबिलाइज गर्न सकिन्छ होइन। अनि अथवा चाहिँ हामीले चाहिँ के भन्छ भने ग्रेटिट्युडको कुराहरू के एटलिस्ट चाहिँ स्ट्रक्चर त छ नि त होइन, तर त्यो स्ट्रक्चरलाई चाहिँ रिपेयर गर्नको लागि चाहिँ स्रोतहरू कसरी जुटाउने भन्ने कुराहरू चाहिँ हामी साझा चाहिँ छलफलहरू गर्न सकियो होइन। अनि अब तपाईँले चाहिँ यसमा चाहिँ हामीले चाहिँ नेगेटिभ मात्रै हेरेर भएन होइन। यसबाट अब चाहिँ नेक्स्ट चिज के हो त, हामी चाहिँ अब त्यो जो युवाहरू छन्, विशेष गरी युवाहरूलाई चाहिँ अब चाहिँ हामीले चाहिँ एउटा रेस्पोन्सिबिलिटी अब हाम्रो नेक्स्ट रेस्पोन्सिबिलिटी के हो। अनि अर्को कुरा चाहिँ हामी परिवर्तन, सबैजनाले परिवर्तन खोज्या हो नि त होइन। परिवर्तन गर्नको लागि चाहिँ हरेक क्षेत्रबाट चाहिँ योगदान गर्नु पऱ्यो कि, हरेक क्षेत्रबाट योगदान गर्नु पऱ्यो।
अनि त्यो योगदानले चाहिँ अब हामीले चाहिँ अलिकति भिजन हुनु पऱ्यो, हामीलाई चाहिँ ड्रिम देख्नु पऱ्यो, सपना देख्नु पऱ्यो।
जुन क्राइसिसमा अहिले हाम्रो राष्ट्र गुज्रिरहेको छ, देश गुज्रिरहेको छ, यो क्राइसिसलाई कसरी हामी ऊर्जामा बदल्न सक्छौँ होला जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ अब अहिले जति युवाहरूले आफ्नो जीवन बलिदानी गर्नुभएको छ, त्यसले भोलि हाम्रो संविधानमा केही ड्रास्टिक चेन्ज ल्याएर देशले साँच्चीकै विकास गर्यो भने त्यो आजको बलिदानीले भोलि उपलब्धि भयो भनेर अब हामीले चित्त बुझाउन सकिन्छ भन्ने आशा बुझाइ।
जस्तो अहिलेको यो क्राइसिसमा जुन हाम्रो समुदायमै रहेको प्रहरीहरूप्रति एकदम भग्नावेश भएको छ र त्यसको लागि चाहिँ हाम्रो यो प्राइभेट सेक्टर स्कुलबाट जुन बानेश्वर एरियाकै जुन मेरो पनि सनसाइन स्कुल हो, त्यसमा चाहिँ हाम्रो स्कुलको सबै प्रिन्सिपलहरू स्कुलबाट केही रकमहरू मिलाएर त्यो यसलाई चाहिँ हामीले के अरे सहयोग गरेको छौँ। जुन गर्नुभयो, जुन भाँडाकुँडा, खाद्यान्न, ग्यासहरू हामीले चाहिँ प्रोभाइड गऱ्यौँ। त्यो पनि लाग्छ जुन हाम्रो समुदायबाट एउटा स्कुलको प्राइभेट सेक्टरबाट गरेको त्यो पनि केही हदसम्म ऊर्जा भएको लाग्छ मलाई चाहिँ त्यो।
चाहिँ समन्वय र सहकार्य। अब सबैभन्दा पहिला त आफ्नो सो हेरचाह पनि मान्छेले गर्नु पर्यो। व्यक्तिगत रूपमा पनि त मान्छेहरू पीडित भइरहेछन्। त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो विकासको लागि उनीहरूले चाहिँ बाटोहरू खोज्न नसक्ने, रोज्न नसक्ने, विक्षिप्त भइरहेका छन् व्यक्तिहरू। त्यसको लागि चाहिँ सो हेरचाह गरेर आफूलाई मेन्टल्ली पनि ब्यालेन्स गर्नु पर्यो। र त्यसै गरी सहकार्य र समन्वयले नै यसलाई चाहिँ हामीले ऊर्जामा बदल्न सक्छौँ जस्तो लाग्छ।
अब यो परिस्थितिमा चाहिँ शोकलाई शक्तिमा बदलौँ भन्ने कथनलाई चाहिँ मनन गरेर हामी आफै चिन्तामा अब सोचेर त्यसरी यस्तो भयो उस्तो भयो भनेर बस्नुभन्दा पनि यो परिस्थितिबाट कसरी आफू उठ्न सकिन्छ र अरूलाई उठाउन सकिन्छ भन्ने हिसाबले सोच्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
जेनजी युवाहरूको चाहिँ बलिदान र उहाँहरूको जे माग थियो र जुन अवस्थाले गर्दा यो अवस्था सिर्जना भएको छ, त्यसमा चाहिँ हामी सबैले पीडित परिवारले या मृतकको परिवारले चाहेको कुरालाई हामी सबैले अब एकअर्कालाई दोष नदेखाइकन सबैले उहाँहरूको मागलाई सुनिश्चित गर्ने किसिमले हामीले काम गर्नुपर्छ। आफ्नो घर परिवारदेखि लिएर समाज, राष्ट्रमा सबैतिर, चाहे प्राइभेट सेक्टर होस् चाहे नागरिक समाजको सेक्टर होस्, सबैतिर चाहिँ अब उहाँहरूको मुद्दालाई कसरी इन्स्योर गर्ने भन्दाखेरि अब युवा मैत्री वातावरण, युवा मैत्री सुशासन, युवा मैत्री व्यवहार, बोली व्यवहार, हाम्रा नीति नियम सबै कुरा त्यसरी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
कार्यक्रम एकदमै राम्रो लाग्यो मलाई। यो ठाउँमा म आफै इन्भल्भ हुन पाइनँ। अहिले पछिल्लो पिरियडमा त अहिले जेनजी आन्दोलन हुनुको मुख्य कारण नै पहिचान गर्नुपर्ने हुन्छ। उनीहरूको माग भनेको अहिलेको चाहिँ विशेष गरेर चाहिँ भ्रष्टाचार भएको, नातावाद, कृपावाद, अनि अब ठुला नेताहरूले मात्रै यो सत्ता सम्हालिरहेको होइन, ज्येष्ठ हुनेहरूले मात्रै सत्ता सम्हालिरहेको, एउटै व्यक्तिले चाहिँ पटक पटक चाहिँ सत्तामा चाहिँ कब्जा गरिरहेको, यो चाहिँ कब्जा गरेको स्थितिलाई कसरी चाहिँ निराकरण गर्ने, कसरी चाहिँ अब चाहिँ विषय विज्ञहरूलाई ल्याएर त्यो देशलाई सञ्चालन गर्ने, अरूका पनि चाहिँ कुराहरू सुन्ने र आफ्ना कुराहरू पनि सुनाउने वातावरण कसरी तयार गर्ने भन्ने खालको चाहिँ यो द्वन्द्वको चाहिँ सबभन्दा मुख्य माग त्यो रहेको छ। त्यसलाई पहिला विश्लेषण गरेर मात्रै अनि अगाडि जानुपर्छ। हामी अगाडि जानका लागि अब चाहिँ सबैका सुझावहरू सङ्कलन गर्न पर्यो। सुझाव सङ्कलन गरिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि सहभागिता, सबैको सहभागिता अनिवार्य रूपमा सहभागिता चाहिँ अनिवार्य चाहिँ चाहिने भयो। त्यो आर्थिक हिसाबले हुन्छ, नैतिक हिसाबले हुन्छ, व्यवहारिक हिसाबले हुन्छ। जस्तो अहिले एउटा दुइटा चाहिँ हर्क साम्पाङको श्रमको कुरा पनि छ होइन, बालेनका चाहिँ अरू कुराहरू पनि छन्, तिनका पनि अलिकति राम्रा कुराहरू छन्। अहिले अलिकति चर्चित अहिले महावीर पुनको कुरा आइरहेको छ। यिनी यिनी मान्छेहरूलाई पनि ल्याएर उनीहरूलाई पनि समेटेर राम्रो खालको चाहिँ वातावरण ल्याएर यो अहिले भएको द्वन्द्वलाई, यो शोकलाई शक्तिमा बदल्नका लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने।
संविधानलाई नै पुनर्मार्जित गरेर यसलाई ठोस रूपमा चाहिँ देशलाई अगाडि बढाउनको लागि चाहिँ सबैले सकारात्मक रूपमा सकारात्मक कुराहरूलाई कसरी सहयोग गरेर हुन्छ र एकअर्कालाई प्रेरणा दिएर हुन्छ कि एकअर्कालाई कसरी गर्न सकिन्छ होइन, त्यो सपोर्ट र सहयोग गऱ्यो भने नै हामी अगाडि बढ्न सक्छौँ।
Hey guys, do you know what appreciative inquiry is? Yeah! Appreciative inquiry will be our So let's choose AI. Let's do AI.
Na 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 AI, na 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 AI, na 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 AI, na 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 AI.
तोडेर रूपान्तरणको लागि अब नयाँ विधि खोजौँ।
नयाँ सोचलाई साकार पार्न चाहिन्छ नयाँ थिति।
रूपान्तरणको लागि रोजौँ प्रशंसनीय खोज विधि।
Let's choose AI.
Let's do AI.
Appreciative inquiry will be our third eye. Let's choose AI. Let's do AI. Appreciative inquiry will be our third eye. Na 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 AI. Na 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 AI. Na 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 AI. Na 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 AI.
विगतका सफलताका कारण र प्रभावहरू खोजौँ।
उत्साह र उमङ्ग नै बढाउने कुराहरू रोजौँ।
विगतका सफलताका कारण र प्रभावहरू खोजौँ। उत्साह र उमङ्ग नै बढाउने कुराहरू रोजौँ।
सफलताका कारणहरूले नयाँ मार्ग खोल्दछन्।
जीवन रूपान्तरण गर्ने नयाँ नयाँ शब्दहरू दिन्छन्।
Let's choose AI.
Let's do AI.
Appreciative inquiry will be our third eye.
Let's choose AI. Let's do AI.